जोड्न चाहे। कलाकार तथा मूर्तिकार आदरणीय व्यक्तित्व यम बहादुर भुजेलज्यूलाई म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज हामीसँग थुप्रै झाँकीहरू छन्, झ्याउरे पनि रहेको जानकारी गराउँछु, कौराहा रहेको जानकारी गराउँछु। र यतिखेर भने म नेपाल मगर विद्यार्थी सङ्घ तनहुँका कलाकारहरूको नाम वाचन गर्न चाहे। कलाकारहरू हुनुहुन्छ विनिता थापा मगर, सविता थापा मगर, रश्मि थापा मगर, शिल्पा थापा मगर, कृष्ण राणा मगर, रोजिना राणा मगर, पूर्णिमा आले मगर, प्रमिला थापा मगर, सिजन थापा मगर, साजन थापा मगर, रुद्रबहादुर थापा मगर, अनिल थापा मगर, यसै गरी अमर थापा मगर, सुजन थापा मगर, दुर्गा बहादुर थापा मगर, विपिन थापा मगर, मिनराज थापा मगर, अर्जुन थापा मगर। एउटा थापा गाउने सर्लक्कै उठेर आएछ, सबैजना थापै थापा हुनुहुन्छ। र यो कौराहा राष्ट्रिय स्तरको कौराहा प्रतियोगिता जुन यहाँ भइरहेको छ, यसलाई दुधको दुध पानीको पानी बनाउन छर्लङ्गसँग स्पष्ट रूपमा निर्णय गर्नको लागि निर्णायक मण्डलको भूमिका निर्वहन भएको छ। चर्चित लोक दोहोरी गायक, म कौराहाको सर्जक भन्न चाहन्छु, कौराहा गीतहरूका गायक, आफैमा लाइभ कौराहाको बादशाह आदरणीय व्यक्तित्व कलाकार श्रीराम थापा मगर आजको निर्णायकको भूमिकामा हुनुहुन्छ। यसै गरी अर्को निर्णायकको भूमिका निर्वहन नेपाल मगर सङ्घ केन्द्रीय सदस्य एवं राष्ट्रिय मौलिक कौराहा संरक्षण समितिका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व इन्द्रपाल मगरज्यू अर्को निर्णायकको रूपमा भूमिका निर्वहन गर्दै हुनुहुन्छ। यसै गरी हाम्रा अर्का निर्णायक हुनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रीय सदस्य एवं राष्ट्रिय मौलिक कौराहा संरक्षण समितिका जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व मेघबहादुर सारू मगरज्यू हुनुहुन्छ। उहाँलाई पनि निर्णायक कुर्सीमा आसीन रहेर निर्णायकको भूमिका निर्वहन गर्न अनुरोध गरे। यसै गरी अतिथि जजको रूपमा, अतिथि निर्णायकको रूपमा हुनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रीय सदस्य एवं नवलपुर इन्चार्ज आदरणीय व्यक्तित्व देवीसारा पुलामी मगरज्यू आजको अतिथि निर्णायकको रूपमा हुनुहुन्छ। र म जानकारी गराउन चाहन्छु, यो कौराहा प्रतियोगिताको समय तपाईहरुलाई 1 घण्टाको दिइनेछ र सो 1 घण्टामा हाम्रा 3वटा जजको टोटल अङ्क 60 पूर्णाङ्क रहनेछ। एकजना जजको हातमा 20 नम्बरको पूर्णाङ्क रहनेछ। त्यो 20 नम्बर मध्येमा तपाईको प्रस्तुति र मौलिकतालाई 3 नम्बर दिइएको छ, वेशभूषालाई 3 नम्बर, लय र शब्दलाई 3 नम्बर, सुर ताललाई 2 नम्बर, नाचलाई 3 नम्बर, अनुशासनलाई 3 नम्बर, स्वरलाई 3 नम्बर गरी एकजना जजको हातमा 20 नम्बरको पूर्णाङ्क रहनेछ र 20 20 20 गरेर टोटल 60 पूर्णाङ्क रहने जानकारी गराउँदछु। र प्रतियोगीहरू हामीले पहिलेदेखि जानकारी गराएका छौँ। प्रतियोगीहरू कलाकारहरू 20 जना भन्दा बढी भएमा अनुशासनबाट तपाईँको नम्बर काटिनेछ। हामीले 20 जना भनेका छौँ र तपाईँको यसपछिको यो नेपाल मगर विद्यार्थी सङ्घ तनहुँको यो प्रस्तुति हुन गइरहेको छ। यस पश्चात घाँसीकुवा तनहुँको प्रतियोगी समूहको प्रस्तुति रहने जानकारी सम्पूर्ण कलाकारहरूलाई गराउँदछु। कृपया तपाईँहरू एकदमै तयार अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि यहाँ आएको जानकारी पाइसकेका छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष आकर्षण, प्रमुख व्यक्तित्व, आदरणीय व्यक्तित्व बुलिङटार गाउँपालिकाका अध्यक्ष दिपेन्द्र सुनानी मगरज्यूलाई मञ्चमा आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक साथीहरूलाई उहाँलाई मञ्चसम्म ल्याउने व्यवस्था गरिदिनको लागि अनुरोध गरे।
र यतिखेर प्रमुख अतिथिको आगमन भइरहेको छ। आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, आदरणीय व्यक्तित्व बुलिङटार गाउँपालिकाका अध्यक्ष दिपेन्द्र सुनारी मगरज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको यो कार्यक्रमलाई औपचारिक तौरबाट अगाडि बढाउनको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका सचिव नम्सु सुनारी मगरलाई यो डेस्कमा आएर कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अनुरोध गरेँ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका सचिव, यस कार्यक्रमका यस महोत्सवका सचिवालय संयोजक एवं युवा व्यक्तित्व, युवा नेता, कुशल उद्घोषक नम्सु सुनारी मगरज्यूलाई अबको यो कार्यक्रमलाई औपचारिक विधिबाट अगाडि बढाउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
Hello hello, धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम प्रस्तोता एवं यसै नेपाल मगर सङ्घ नवलपुर जिल्ला समन्वय समितिका उपाध्यक्ष एवं यसै कार्यक्रमका सांस्कृतिक संयोजक देवगा मगरज्यूलाई। हामीले हाम्रो औपचारिक कार्यक्रमलाई हेलो हेलो मगर सङ्घ नवलपुर जिल्ला समन्वय समितिका अध्यक्ष सामाजिक व्यक्तित्व भुमराई मगरज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रमको शोभा बढाउनको निम्ति आजको केन्द्रबिन्दु एवं यसै कार्यक्रमका प्रमुख आकर्षण, यसै कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ र यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बुलिङटार निवासी सामाजिक व्यक्तित्व इन्जिनियर दिपेन्द्र सुनारी मगरज्यूलाई आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म सामाजिक व्यक्तित्व मगरहरूको अगुवा आदरणीय दुर्गा बहादुर राणा मगरज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म बुलिङटार गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष विजय थापा मगरज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म बुलिङटार गाउँपालिका वडा नम्बर 3 कार्यालयका अध्यक्ष विष्णुवीर जर्गा मगरज्यूलाई आग्रह गर्न चाहन्छु। यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला समितिका अध्यक्ष जगत काजी गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी व्यक्तित्व एवं पूर्व नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुर जिल्लाका सचिव मिन लामा गोलेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मगर महिला सङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्ष समाजसेवी व्यक्तित्व सङ्गीता थापा मगरज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल मगर सङ्घ बारा जिल्लाका वरिष्ठ उपाध्यक्ष राजकुमार थापा मगरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल मगर सङ्घ बारा जिल्ला समितिका महासचिव लीला राणा मगरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म प्रदेश नम्बर 2 मध्य प्रदेशका नेपाल मगर महिला सङ्घ मध्य प्रदेशका सदस्य पानाबहादुर राणा मगरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म मध्य प्रदेशका नेपाल मगर महिला सङ्घ मध्य प्रदेशका सदस्य ठाडा बहादुर राणा मगरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी र नेपाल मगर सङ्घ बारा जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण समितिभित्रका साथीहरू, अगुवा साथीहरूलाई पनि मञ्चमा आएर आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। यस्तै गरी म बुलिङटार गाउँपालिका वडा नम्बर 1 शिक्षा समितिका सदस्य भोजकुमार डिस्वा मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी बुलिङटार गाउँपालिका स्वकीय सचिव सुजन सुनारी मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म नेपाल पत्रकार महासङ्घ नवलपुर जिल्ला कमिटीका सदस्य एवं बुलिङटार न्युजका प्रोप्राइटर टोल राणा मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। यस्तै गरी तमु पेलु सङ्घ काउसेती नगरपालिकाका अध्यक्ष आशबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरी बुलिङटार पशु शाखाका प्राविधिक तिलक झेणी मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेवा दयदेबु केन्द्रीय कमिटीका उपाध्यक्ष हरि श्रेष्ठज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यस्तै गरी नेपाल मगर सङ्घ लमजुङका अध्यक्ष होम राणा मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष डम्बर आले मगरज्यूलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरी सदस्य किशोर राणा मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरी गण्डकी प्रदेश सदस्य श्री दिलबहादुर आले मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लाङ्गाली मगर एकता समाजका अध्यक्ष रामबहादुर राणा मगरज्यूलाई पनि आतिथ्यता आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र हामीले आतिथ्यता आसन ग्रहणलाई बीचबीचमा हामीले जोड्दै जानेछौँ, किनभने हामीसँग सांस्कृतिक कार्यक्रमहरू पनि यहाँहरूलाई भरपुर मात्रामा मनोरञ्जन प्रदान गराउनको निम्ति हामीसँग धेरै प्रस्तुतिहरू रहेको छ। आज बिदाको समय र हामीसँग पनि त्यस्तै खाले प्रस्तुतिहरू धेरै भएको कारणले गर्दाखेरि हाम्रो यो औपचारिक कार्यक्रमलाई धेरै भूमिका नबाँधिकन हामीले हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनतर्फ हामी लाग्दैछौँ। त्यसैले यो कार्यक्रमको र सबैजना सहभागी साथीहरूलाई आफ्नो आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानप्रति समर्पित भइदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। मञ्चमा आसीन प्रमुख अतिथि, सभापति, अतिथिज्यूहरूलाई पनि यथास्थानमा उभिएर राष्ट्रिय गानप्रति समर्पित भइदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु।